यस्ता भ्रष्टाचारीहरूलाई ठगान लाउने दम मुटु हिम्मत छ रविमा, त्यही कारणले गर्दाखेरि म दाइ भन्छु
होइन, भ्रष्टाचारीलाई ठेगान लाउने तह लगाउने दम भएको व्यक्ति रवि लामिछाने हो।
रवि एकदम 1 2 3 हो।
होइन, तपाईँले कसरी भन्नुहुन्छ? खोरमा हुनुहुन्छ त।
होइन, खोरमा त उनीहरूलाई पार दियो। अब मलाई एउटा आशा कहाँ छ, भरोसा कहाँ छ भने मलाई बस एउटा न्यायाधीशपट्टि छ है, एउटा भरोसा आश्वासन भन्ने। अब के गर्नुहुन्छ न्यायाधीशहरूले, अब के गर्नु भएको छ, अदालत भन्ने छ, न्यायाधीश छन्, न्यायालय छन्। मेरो रवि दाईले पनि यही भनिरहनु भएको छ, म न्यायालयपट्टि पूर्ण विश्वास छु, मलाई घात हुँदैन र सफाइ पाउँछ भन्ने मलाई पूर्ण विश्वास छ भन्ने कुरो मेरो रवि दाईपट्टि पनि छ र 3 करोड जनताको ढुकढुकीमा पनि बस्नु भएको छ।
हो हो,
र मैले यो प्रश्न बुझिसकेको छु, दम पनि चाहियो क्या, कसलाई के गर्छु भन्दाखेरि डराएर केही पनि हुने छैन, डराएर हुनेवाला केही छैन। घरभित्र बसेर घरको त कुत्ता भी शेर होता है भन्ने ओखानै छ त हजुर, बाहिर फिल्डमा आएर रोडमा आएर कराउन अनि हुन्छ के। मेरो दाई भने त आइटम बम शेर सवा शेर मैले बोलिरहेको छु, जब उहाँ आउनुहुन्छ यो देशमा पुरै कायापलट हुन्छ। नभएदेखि यो देशमा यो एउटा पार्टी भन्छ, अर्को पार्टी भन्छ, त्यो पार्टी भन्छ, यो पार्टी भन्छ, मलाई यो पार्टी भन्ने मलाई बहुत रिस उठेर आउँछ।
होइन, रवि लामिछानेमा त्यस्तो के छ र जादु जुन रवि बाहिर आउन बित्तिकै देश कायापलट हुने त्यस्तो के मन्त्र छ? फु गर्न बित्तिकै भइहाल्ने।
उहाँले सबै यता हेर्नुहोस्, यस्तो फाइल हुन्छ नि, यस्तो चिज उहाँसँग सबै छ, देखेको छ, तर त्यसमा हुनु परेन दम। यो दम चाहियो, यो आँट हिम्मत चाहियो, यो चाहियो, त्यत्तिकै हुन्छ। सक्छु हाल्छु कि do and die भनेर हिँड्न सक्नु पर्यो। मेरो देशको लागि म केही गर्छु, म जन्मेको छु यही देशमा भने म यो देशलाई म केही परिवर्तन गराउँछु र म यो देशलाई केही गर्छु र सबको मनमुटुमा मेरो जनताको आँसु र म यो के भने भरोसा भनेर जे गरेर म छाड्छु भनिरहेको छ दाइले। र दाइले त सबै दुई दुईचोटि चाहिँ गृहमन्त्री बनिसकेका दाइले त यस्तो फाइल देखाएको छ नि त, को सही हो को गलत हो भन्ने कुरो उहाँले छर्लङ्गै देखाएको छ। तर यहाँ कुनै मायाका लालमा आँट हिम्मत छैन। ल
होइन, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले पनि भन्दै हुनुहुन्छ त,
छैन छैन। म यी दसौँमा जोडेर मैले यो मिडिया मार्फत पहिला पनि बोलेको छु, हजुरको मार्फत फेरि पनि बोली। अहिले हाम्रो सुदन गुरुङलाई जेठो छोरो भनेर चाहिँ मिडिया सञ्जालमा आइरहेको छ, जुन भन्नुभएको हाम्रो चाहिँ सुशीला कार्की, मैले पनि त आमा भनिरहेको छु त, म पनि उहाँको एक तर्फी छोरै हुँ होइन, मेरो पनि त आमा हो, प्रधानमन्त्रीज्यू पनि उहाँ हुनुहुन्छ, म सम्मान गर्छु।
प्रधानमन्त्रीज्यूले भन्नुभयो।
र तर उहाँले बोलेको कुरो किन गर्न सक्नु भएन त? दोषीलाई कारवाही गर्न किन सक्नु भएन? दोषी जो जो छ उसलाई लगेर कारवाही के भने कटघरामा लगेर हालिदेऊ न, सिद्धिको त। मेरो रवि दाइले 2 दिन एक हप्ताभित्रमा मेरो दाइले के गरिदिन्छ बाहिर निस्किने बित्तिकै भन्ने त यिनीहरूको त 12 यसै बच्छ के। त्यही कारणले मलाई यो पार्टी भन्ने शब्दै मन पर्दैन। कुरो बुझ्नुभयो के?
के त रवि लामिछाने बाहिर आयो भने सबैको बाह्र बजाउँछन्,
एकदम 1 2 3 बच्चा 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 ल जाऊ, यो कुरो सत्य हो।
तर भित्रबाट आउनै दिन्न भन्दैछ नि। सूर्य थापाजीले के भन्नुभयो यो कार्यक्रममा?
यहाँ आउनु के
रविलाई हामी छोड्दै छोड्दै सगा ठगेकै हो।
हेर्नुहोस् के भने त्यो कालो अरङ्गालाई पनि धेरै जिस्क्याइराख्यो भने एकदम ऊ हुन्छन्। यत्र 3 करोड जनता छैन, एकचोटि होइन ल कति कति थुनेर राख्दा हेरौँ त, फेरि यो जनता उर्लिन पऱ्यो भने यस्ता जेलहरू निकालेर बाहिर रवि दाइलाई निकालेर फेरि के हालत हुन्छ कसो हुन्छ त्यो विचार गरे हुन्छ। फेरि कुरो क्लियर हो, अति गर्नु त हुँदैन त। दोषी छ लगाइदिउँ त, ट्याग भनिरहेको छ त, ट्याग लगाइदेऊ, ट्याग लगाइदेऊ, यो चोरै हो, यो फटाइ हो, यो ठगिने हो भन्दैछ त, भनिरहेको छ त। म मेरै 1,30,000 त मेरै ठगेको छ त, फाइनली आइडिया फाइनली मैले बोलिरहेको छु त मिडिया मार्फत, तर के रविले ठग्यो भन्ने कुरो छ, प्रमाणित छ? जे पनि जे आरोप जे प्रत्यारोप जे लगाएर मान्छे अर्कालाई सार्वजनिक के भने अर्का के भने नेपाली दाजुभाइ एउटा नेपाली छोरा लडेर भित्र थुन्न पाइन्छ भने त्यसरी त्यो गर्न पाइन्छ?
के त रवि लामिछाने तपाईँले भन्नु खोज्नु भएको निर्दोष छन्?
एकदमै दाइ, एकदम हजुर मिडिया मार्फत भन्छु, मेरो दाइ एकदम निर्दोषै हुन्, मेरो दाइ एकदम निर्दोषै भयो।
होइन, तपाईँले आफ्नो दाइको देवत्वकरण गर्ने, दाइले भने सगा ठग्दै हिँड्ने
दाइ भन्नाले मभन्दा अलिकति माथि गएर दाइ भयो, मेरो आफ्नो जन्म दाइ एउटा सुन्नुहोस्, मेरो खुनको दाइ पनि होइन, मेरो बाउ पनि होइन, मेरो आमा पनि होइन। किन सहीलाई मैले सही भन्न पाउँदैन? मैले रातो लुगा लाएको मान्छे ओहो उहाँले रातो लुगा लाउनु भएछ, कालो लुगा लाउने मान्छेले कालो लुगा लाउनु भयो पाउनु भएछ भन्न पाइँदैन। म यो नेपालको नागरिक हो, म यो देशको नागरिक हो, म कुनै भुटानी पनि होइन, कुनै सडादी कहीँ इन्डियन कहीँ तराई पहाड कुनै पनि केही पनि होइन, म यहीँ नेपाली नागरिक हो।
हो।
र नेपाली नागरिकले मैले बोल्न पर्दाखेरि मेरो रवि दाई बेगुना हुनुहुन्छन्, यदि दोषी छ दोषी करार गरिदिनु पर्यो, निर्दोष छ भने उहाँलाई बाहिर छोडिदेऊ। यो देशमा रवि बिना यो देशै अधुरो छ भनिरहेको छु त मैले।
रवि बिना देश अधुरो कसरी भएपछि
होइन त छ त छिङ्ग छ, एउटा को पार्टी भनेका छन्, एउटा के पार्टी भनेका छन्, एउटा कुन पार्टी भनेका छन्, क्या पार्टी, कस्तो पार्टी, क्षेत्र पार्टी, चुचे पार्टी, जोर पार्टी, के पार्टी त्यो पार्टी पार्टी भनेका छन्। पहिला देश बनाऊँ, देश भत्रगोल भएको छ, देश टक्करा टुक्रा टुक्रा भइसक्न लागेको छ, टुक्रा टुक्रा त यो देश पार्टीले गरेर यस्ता टुक्रा टुक्रा बनाएको छ त।
कहाँ भयो टुक्रा टुक्रा देश?
कोही के खोल्छु भन्छ, कुन के खोल्छु भन्छ, त्यो नखोलिकन पहिला देशलाई देश बचाउँ, त्यो पछि छँदैछ त हौ। पहिला देशै नबनाइकन खालि पार्टी खोल्ने, के पार्टी खोल्ने?
के त देश बनाउने मिसन भिजन त्यो सबै रविमा देख्नुभयो
एकदम छ।
भ्रष्टाचारीको के छ, को भ्रष्टाचारी, को देशद्रोही, को सुनकाण्ड चोर, को के, सबै रविलाई थाहा छ त। अनि अरूलाई पनि थाहा भयो भने सक्नु पर्यो नि त, आँट हुनु पर्यो नि त। कुर्सी मात्रै बुढो गोरुले गाई ओगारेर गएर यसरी कुर्सीमा मात्रै बस्ने, अनि बरगोरलाई आउने नदिने, खालि हम्की हम्की मात्रै गरेर हुन्छ र भने त्यो कुर्सी मात्रै समातेर बसेर हुन्छ?
तर अहिलेको यो अन्तिम सरकारले रविजीलाई न्याय दिनेमा धेरै रवि समर्थकहरू चाहिँ आशामा थिए, तर रविको मुद्दा स्थगित भएको भएछ, हुँदा हुँदा अहिले त न्यायाधीशबाट नै मुद्दा रोकियो भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यसमा सबै राजनीति चलखेल, सबै राजनीति चलखेल। मैले यो मिडिया सञ्जालमा सबै देखिरहेको छु नि, कोही एमालेका न्यायाधीशले, कोही एमालेका वकिलले, कोही के को कोही एउटा पाताले बुढोले बोलेको त्योले त कस्तो छुट्यो, त्यो के बोल्छ त्यो खालि त्यो को कोलाई के के बोलेको छ, कहिले के भनेछ, कहिले के भनेछ। यो पैसामा बिकेका यो पार्टी भनाउँदा यो पैसामा बिकेकाहरूको छ नि, मैले देखाएको छु मिडिया सञ्जालमा मुहारमा हान्ने मन लाग्ने गरेर जे पनि बोलेछ, जे नि बोलेछ, जे नि बोलेछ, जे नि बोलेछ, साला घरभित्र लुकेर बोलेछ। आउन फिल्डमा, आउन रोडमा आएर बोल।
आक्रोश छैन, रिस छैन।
एकदम एकदम हजुर, देश भद्रगोल भइरहेछ यार। देशमा हामीलाई केही चाहिए होइन, हामीलाई देश, मलाई कुर्सी चाहिए पनि होइन, मलाई कुनै केही चाहिएन, मलाई मेरो देश शान्ति होस्, मेरो देश यस्तो शान्ति भूमिका देश, यस्तो मेरो चाहिँ हिरा जस्तो देश राम्रो होस् र नेपाली नागरिक दिदीबहिनी दाजुभाइहरूले सबले मेरो नेपाल देशमै काम गरी खान पाऊँ, रोजगारी पाओस्, शान्ति होस् भन्ने मेरो चाहना हो, अरू केही पनि होइन मेरो पास।
तर यतिखेर अहिले सामाजिक सञ्जालमा प्रश्न उठाइरहेका छन्, जुन हिजो बिहिबार रविजीको जुन पेशी तोकिएको थियो, तर ओलीजीकै दबावमा चाहिँ न्यायाधीशबाट रोकियो भन्ने कुरा आएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हो, यही लिडरहरूलाई ढाल्न नसक्ने, आँटै नगर्न नसक्ने यी मान्छेहरू गृहमन्त्री बनेर प्रधानमन्त्री बनेर हुन्छ र भने सही छ कि छैन हेरे होला नि त गृहमन्त्रीले नि। प्रधानमन्त्री सुशीला कार्कीले पहिला बोल्नु भएको होइन, हजुरको मिडिया मार्फत मैले कतिचोटि बोल्नु, उहाँले त भन्नुभएको थियो केपी ओलीलाई कटघरामा उभ्याएर मात्रै, यसरी उभ्याएर मात्रै हुन्छ, उहाँलाई थुन्न पर्छ। यत्रोजनाको चाहिँ हत्याराको के भने त्यो ट्याग लगाएर त उहाँलाई लाउनु पर्छ, उहाँलाई दोषी करार गरेर भित्र थुन्न पर्छ भनेको मान्छे खोइ कता हराउनु भन्ने भने के?
होइन, ओलीजीलाई पक्राउ गर्नको लागि प्रहरी परिचालन गर्ने अन्तिम तयारीमा छ भन्ने कुरा छ क्या सरकार?
त्यो त मैले सुनेको छु मिडिया सञ्जाल कहिले कति दिन लाग्छ, कहाँ आउनु पर्छ यो प्रहरी, कहाँ आउनु पर्ने हो कि नेपालको प्रहरीहरू कि विदेशको प्रहरीहरू कि कहाँ कता आउनु पर्ने चाहिँ यो सुने त मैले धेरै महिना हुन लाग्यो त। आउने प्रहरी को रहेछ, कस्तो खालको प्रहरी रहेछ? केपी ओली बुढो मान्छेलाई समात्न, महेश बस्ने त यस्ता त्यो भङतोरेले त भुँडेलाई समात्न कहाँको प्रहरी आउनु पर्ने छ, कहाँ आउनु पर्ने छ, कति दिन लाग्ने छ, कति महिना लाग्ने छ, ल भनिदिनुहोस् न। हजुरको मिडिया मार्फत भन्दैछु, आउँदैछ, हुँदैछ, हुँदैछ, के हुँदैछ, सक्छ भने सक्छ भने, सक्दैन भने सक्दैन भन्दैन, मेरो रविदालाई निकाल, उसले एक हप्ताभित्र सबै कायापलट गरिदिन्छ। के भन्नु ठाने छ?
के त अहिलेको सरकारको नेतृत्वमा रहेकाले सक्ने हिम्मत आँट छैन, क्षमता छैन, मुटु नै छैन।
हिम्मत छैन, मुटु छैन, छोडिदिनु। मुटु भएदेखि त्यहाँ गएर 2-4 दिनभित्र यो गर्नुपर्छ भएन। यत्रो पब्लिक 3 करोड जनताले के खोजेको, शान्ति खोजे होइन? दुनियाँ के भने 180 70 80 जनाको ब्लड के भने रगतको खोलो बजाएर सुशीला कार्की आमाले के गर्नु भएको त? यही हो नेपाली जनताले चाहेको। उहाँलाई लगेर कुर्सीमा लगेर चाहिँ अचानक लगेर राखेको यही देख्नलाई हो हामीले, यो यसकै लागि हो। उहाँले त केही गर्दैला, दोषीलाई कारवाही गर्लान्, भ्रष्टाचारीलाई कारवाही गर्लान् भनेर उहाँ गएर कुर्सीमा अहिले त के भने यो इमर्जेन्सी परेको कारणले गर्दाखेरि ठिक छ, यसमा चाहिँ अब देशलाई चाहिँ लथालुङ्ग भइरहेछ। सुशीला कार्की आमा गएर कुर्सीमा बस्नुहुन्छ र उहाँले बोलेको कुरो हो, सही सत्य हो। जनताहरू सबै ढुक्क भएर बसेका छन्। कतिपय महिलाले पनि सुशीला कार्की आमालाई गाली गर्नु भएको छ, कतिपय पुरुष दाजुभाइले पनि आमालाई कराइरहनु भएको छ। के भन्नुभएको छ, आमाले के बोल्नुभयो, आमा त कुर्सीमा गएपछि सबै कुरो बिर्सिनु भयो भनेर सबै कुरो मिडिया सञ्जालमा देखिरहनु भएको होला नि हाम्रो मिडिया दाजुभाइहरू, हजुरहरूले हेर्नु न आमाले के वचन गर्नुभएको थियो, अहिले कुर्सी पाउने बित्तिकै आमाले त्यो कुरै बिर्सिनु भयो।
अब चुनाव बनाउँदैछु भन्नुहुन्छ,
चुनाव बनाउनु के अर्थै छैन नि।
आवश्यकता छैन देशको लागि।
चुनाव बनाएर के गर्नु, केपी ओलीले लगेर कुर्सीमा राखिदियो त्यो नाटक गर्नै पर्दैन। त्यो फोन के चुनाव गराउने, यो गराउने, त्यो गराउने भन्नै पर्दैन। त्यो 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 ओर्के फर्के त्यो केपीवाला लिएर गएर कुर्सीमा राख्ने भने के नाटक धेरै गर्नै पर्दैन। पहिला दोषीलाई कारवाही गर अनि चुनाव गराउने के गराउने त्यो पछि आफ्नो ठाउँमा छ, पार्टी सार्टी भन्ने पछि आफ्नो ठाउँमा छ। मेरो भनाइ यो हो कि पहिला देशमा शान्ति हुनु पर्यो र दोषीलाई कारवाही गर न। यो दोषीहरूलाई छटपट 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 पटपट गरेर हिँड्ने वातावरण गर्न दोषीलाई लगेर कठघरामा उभ्याइदेऊ न।
के ओली लेखकलाई पक्राउ गर्नुपर्ने हो?
एकदम दोषीलाई होइन, त्यो दोषीलाई त कारवाही हुनै पर्यो नि, दोषीलाई त कारवाही हुनै पर्यो। यत्रो विधि यत्रो चाहिँ जेनजी युवाहरूको रगतको खोली किन के कारणले बग्यो त? यो रमाइलोको लागि हो? दुनियाँको छोराछोरीलाई मारेर रगत खोला बगाएर के यो यही गर्न फेरि यही केपी ओली यही पुरानो दल चाइनाको लागि हो? यही परिवर्तन गरौँ भनेर यत्रो चाहिँ रगत खोलो बगेर चाहिँ लु पुरानो पार्टी पुरानो त कोही पनि आएर बस्ने नो चान्स, चान्सै छैन। यी बुढा खाडा ल्याएर दिमाग खुस्कीहरू ल्याएर आएर कुर्सीमा राख्नु भनेको र दुनियाँ यो 100 जना बच्चाहरूको युवाहरूको रगत खोला बगाएर यही हो देश परिवर्तन गरेको। यो कुरो हुने छैन, यो पुरै चेन्ज भएर नयाँ परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर अहिले ओली चाहिँ ठुलो सङ्कटमा फस्दैछन्। अब जे सरकारले नि पक्राउ गर्ने तयारी गर्दैछ भन्ने कुरा आएको छ। जुन उनका पहिलाका कर्तव्यहरू, जुन गिरिबन्धु टी स्टेटका नाममा केपी ओलीले गरेका कमिसन खोरी कामहरू के के छन् भने ती सब खोतल्नतिर गृहमन्त्री ओम प्रकाश अर्याल
यो सब नाटक हुन्, यो टाइम पास हो यिनीहरूको, यो सब नाटक गर्ने।
नाटक हो यो सबै।
यसलाई मैले तपाईँलाई भने गर्ने, तपाईँले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, यो
होइन, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले त केपी शर्मा ओलीलाई घुँडा त टेकाउनु भयो नि अदालतको सामु, कानुन कडकडा।
पैतली लिएर आएर पक्राउनु त एउटा आदेश देऊ नि त। अहिले त अब हाम्रो आइजी पनि अहिले धेरै नाम चलेका उहाँलाई सबैले, हजुर एकदम दामोदर कार्की त धेरै चाहिँ बिचरा अस्ति मैले मिडिया चेनलमा हेरेको, जुन झोला टाल्ने गुरुलाई भेट्न जानुभयो, तिमीले झोला टालिदिएका कारणले म काठमाडौँ गएर पढाइ पाएँ, पढाइ गर्न पाएँ र म अहिले योसम्म आइजिबीसम्मको योगदानमा आइपुगेँ भनेर जुन उहाँले भन्नुभएको छ, सबैले पनि राम्रै भन्नुभएको छ अहिले दानबहादुर कार्की आइजिबी साहेबलाई।
धनबहादुर कार्की हो हो।
त्यो कारणले गर्दाखेरि अब उहाँलाई गृहमन्त्रीले आदेश दियो भने त पक्कै पक्रिने नपक्रिने त यी भ्रष्टाचारीहरूलाई अब गृहमन्त्रीको आदेश चाहिने होला प्रहरीलाई।
गृहमन्त्री के त गृहमन्त्रीले नै अनुमति दिएका छैन भ्रष्टाचारीहरूलाई पक्राउ गर्न?
अब यो के भने यो राजनीति उनीहरूलाई जान्दछन्। गृहमन्त्रीले आदेश दिने हो कि आइजिपीलाई, आइजिपीलाई आदेश कसले दिने हो? प्रधानमन्त्रीले दिने हो कि सुशीला कार्कीले दिने हो कि गृहमन्त्रीले दिने हो कि दोषी भ्रष्टाचारी देशद्रोही सुन तस्करी यो बोडी काण्ड फोडी काण्ड के के देशद्रोही यो जुत्ता के के काण्ड के के बेचे भने चाहिँ हाम्रो देश, यिनलाई कारवाही गर्नलाई अब कि सुशीला कार्कीले आदेश दिनु पर्यो कि गृहमन्त्रीले आदेश दिनु पर्यो के भने आइजिपी जान्दछ, सुशीला कार्की जान्दछ, गृहमन्त्री जान्दछ। यी पक्राउ भ्रष्टाचारीले पक्राउ गरौँ, उनीहरूलाई तिनजनालाई थाहा होला नि त। उनीहरू ऊ पनि होइन भन्ने, ऊ पनि होइन भन्ने, ऊ पनि होइन भन्ने, 180 70 80 जना जेनजी युवाको रगत खोलो बगाउँदा पनि उनीहरूले यसरी नै ढाँटछोप गरी गरी दुनियाँको आँखामा छारो ठालेछ। खबरदार, यो कदापि हुन सक्दैन। यत्रो चाहिँ दुनियाँ युवाहरू बच्चाहरूको बालबाले जेनजी युवाहरूको खुन रगत खोलो बगाएर तिमीहरूलाई चैन बस्न दिनेवाला छैन यो जनताले, 3 करोड जनताले। खबरदार, यो देश परिवर्तन गरेर छैन भने पुरानो दलले होइन, नयाँ दलले, नयाँ युवाहरूले बनाउँछ देश। यो पुरानाहरू काम छैन। दादागिरी शैलीमा हुन्छ कि तँ यो गर कि म यो, मेरो केपी बालाई छोला खबरदार भनेको छ महेश बस्नेत। यो के हो दादागिरी? यस्तो नि हुन्छ पार्टी? त्यही कारणले गर्दाखेरि मलाई पार्टी भन्दा रिस उठ्ने कारण त्यो हो। पहिला मेरो देश बनाऊ, देश बचाउँ।
होइन, अब फेरि केपी ओली नै अब प्रधानमन्त्रीको नेतृत्वमा आउँदै हुनुहुन्छ फेरि।
यो हुनै सक्दैन, यो 1 2 3 हुनै सक्दैन। हेर्दै जानुहोस् न के
होइन, उहाँले वैधानिक रूपमा प्रधानमन्त्री मै हुँ भन्दै हुनुहुन्छ, संसद पुनर्स्थापनाको लागि अदालत पुग्नु भएको छ।
यो त झोले गुन्डा भन्दैन गुन्डा क्या, यो ट्यापेहरूको गुन्डा, यो ठमेलतिर हुन्छन्, यो गल्ली गल्लीमा हुन्छ नि ट्यापे झोलेहरूको गुन्डाको दादागिरी शैलीको आइरहेको छ नि।
होइन, देशको पूर्व प्रधानमन्त्री केपीजीलाई तपाईँले ट्यापे गल्लीको गुन्डा भन्ने।
छ शैलीको त्यही कुरा गर्नुहुन्छ त। अब त चुपो लार्लो बाबु हो मेरो, अब रिटायरको पालो भयो, अब म सक्दिनँ होला देश चलाउनलाई, ल जेनजी युवा हो तिमीहरू अगाडि बढ नि त, म देशको नेतृत्व तिमीहरू गर, म पछाडिबाट साथ दिन्छु भन्न सकिन्न बाले। अझ पनि दादागिरी शैलीमा अझ पनि हुनु गर्ने, यत्रो चाहिँ दुनियाँको छोराछोरीको रगत खोलो बगाएर अझ दादागिरी शैलीमा अगाडि बढ्न मिल्छ होइन? उनीहरूले के सोचे हाम्रो उनीहरूले देशमा जे गरे पनि मिल्छ सुहाउँछ? ल भन्नु तपाईँ आफै भन्नु मिडिया दाजुभाइहरू, तपाईँ हाम्रो छोराछोरी मारेर अझ उनीहरू दादागिरी शैली हामी यो गर्छु त्यो गर्छु भन्नु मिल्छ? तपाईँ आफै भन्नु न। त्यही कारणले गर्दाखेरि मेरो रवि दाईकै खाँचो छ यहाँ, त्यस्ता चाहिँ कुनै युवा मैले देखिनँ। अरू छोडिदिनुहोस्।
तर मुन्नाजी, जुन अब तपाईँले भन्नुभयो रवि दाई भनिरहनु भएको छ, तर नयाँ अन्य वैकल्पिक रूपमा अन्य पार्टीहरू पनि छन् त।
खोइ कसको म त को देखि
हर्क साम्पाङको पार्टीलाई चिन्नुहुन्न?
घरका सामान त छँदैछ, उनीहरू आफै विवादमा परिरहेको छ, कहिले फुलको माला लगाएको छ, कहिले के गरेको छ, देशबाट के छैन, त्यो गगनै छ
होइन, लाउने नै फुलको माला त हो नि, के को माला?
फुलको माला र कुर्सी भन्दा पनि पहिला म देश बनाउँछु है साथीभाइ हो, मलाई साथ दियो भन्नु छैन। खालि रवासी गर्ने, कहिले के गर्ने, कहिले के पागल पनि यस्तो नाटक गरेर हुँदैन क्या।
उज्यालो नेपाल पार्टी आएको छ, कुलमान घिसिङको पार्टी।
म कुलमान दाईलाई त म मान्छु है, कुलमान दाईले त हामीलाई बत्ती दिए 18 घन्टा मैले मेरो छोराछोरीको लागि कापीमा लिस्ट बनाएर भित्तामा टाँसेर हेर्दाखेरि म कुलमान दाईलाई मान्छु। म राम्रोलाई म राम्रै भनिरहेको छु त, र कुलमान दाईलाई म मान्छु। उज्यालो पार्टी त ठिक छ।
तर तपाईँले त्यही राम्रो मानेका व्यक्तिले यतिखेर राजसभामा आएर सभापति पद देऊ, म राजसभामा आउँछु, कहिले दुईवटा सभापति बनाऊ, कहिले प्रधानमन्त्री देऊ भनिरहनु भएको छ, राजसभासँग बार्गेनिङ गरिरहनु भएको छ त कुलमानजीले।
कसले प्रधानमन्त्री बन्नलाई त्यत्तिकै त प्रधानमन्त्री बन्छु अहिले अब त्यो बन्छु भन्दा बन्ने कुरो नै होइन। त्यो देश
होइन, राजसभाको सभापति पद चाहियो रे उहाँलाई।
रवि दाई छ त राज्यसभाको किन चाहियो, यो आउँदै गर्छन् जाँदै गर्छन् र त्यो मुटु चाहियो मलाई। मैले भन्न खोजेको जुन राज्यसभामा आउन् कि जो जहाँ पनि जाउन्, गृहमन्त्री हुन् कि प्रधानमन्त्री, त्यो पहिला दोषीलाई कारवाही गर्न सक्ने दम कोमा छ क्या, त्यो आउन् भने पहिला त्यो दम देखाउ न, अनि हामी मान्छौँ।
रवि दाईको जस्तो दम देखाउन, कारवाही गरेर देखाउन सक्ने आँट हिम्मत देखाउन, अनि म भन्छु त्यसलाई सपोर्ट गरिहाल्छु त। राम्रोलाई त म राम्रो भनेर भनिहाल्छु नि। उहाँ कुनै दम छैन, खालि कुर्सी, ए खालि कुर्सी, कुर्सीले त कुरो बिग्रिएको त यहाँ, कुर्सी होइन के। पहिला दोषीलाई कारवाही गरेर देखाऊ, तर त 3 करोड जनताले जय जयकार त यसै गर्छ नि मिडिया दाजु साथी। मैले भने यही हो, पहिला कुर्सी नखोज, पहिला त्यसलाई दम छ आऊ कुर्सीमा बस। अहिले त गृहमन्त्री
तर अब मुना सर, जुन नयाँ युवाहरू एकता हुनु पर्यो, एकजुट हुनु पर्यो भन्ने चाहिँ धेरै बहस पनि चल्यो, तर एकजुट हुन किन सकेनन् यिनीहरू? न एकले अर्कालाई स्वीकार्न नसकेको कारण के हो?
यो लोभिएर, यो कुर्सी र पैसामा लोभिएर यो भ्रष्टाचारी गरेको पैसाहरू छ नि त यहाँ जलाएको होइन।
तर देश बनाउने अभियानमा त एकजुट हुनुपर्छ नि।
त्यही मैले भनेकै यही हो त, एकजुट हुनु पर्यो। पहिला कुर्सी नखोज, पहिला लोभ लालच नगर, पहिला एकजुट भएर एक ढिक्का भनौँ न। ल हामी एउटा स्कुटी मात्रै उचाल्न पर्यो मैले भने, हामी एक ढिक्का 4जना साथी भयो भने हामी त्यो स्कुटी पनि उचाल्न सकिन्छ, हामीले बाइक पनि उचाल्न सकिन्छ, उस्तै पऱ्यो ट्याक्सीलाई पनि धकाल्न सकिन्छ। एकजुट हुनु पर्यो, एक ढिक्का हुनु पर्यो भन्ने मेरो यो धारणा हो। तर खालि मैले त्यही भएर मैले भनिनँ हजुरलाई, देश बनाउनलाई पहिला आफू चेन्ज र बदलिनु पर्यो। पहिला खुदमा लोभ लालच र कुर्सीको अहङ्कारमा फस्न भएन र त्यो लोभमा सोच त्यो सबै आफ्नो दिमागबाट हटाउनु पर्यो र पहिला आफू चेन्ज हुनु पर्यो। पहिला ऐना हेर्ने, म को छु कस्तो छु भनेर पहिला आफू चेन्ज हुनु पर्यो, अनि देश चेन्ज हुन्छ, परिवर्तन हुनसक्छ, साथीभाइलाई हामीलाई चेन्ज गराउन सकिन्छ। पहिला आफू नै चेन्ज भएको छैन, आफै लोभिया छ, आफै कुर्सीको टार्गेट छ, आफै पैसाको लालचमा छ भने अनि देश कसरी बन्छ ल भन्नुहोस् न। मेरो भनाइ यही नै छ।
तर नयाँ बनाउँदाहरू नमिल्ने, पुराना बनाउँदाहरू एकजुट हुँदै गर्दा त जुन जेनजी आन्दोलनले, जुन जेनजीहरूले जसरी लखटेका थिए पुराना दलहरूलाई असफल भइसक्यो, तिमीहरू विश्राम लिनुपर्छ भनेर फेरि तिनीहरू नै आएर तिनीहरूकै हाबी हुने अवस्था बन्न थाल्यो त यो हिसाबले त।
मैले त्यही त भन्दैछु, त्यही भएर गृहमन्त्री र अब कसको यसलाई पक्राउ गर्न सक्ने मुटु कोही नभएर मैले त्यही भएर रवि दाई रवि दाई भन्ने कारण त्यही त हो त। उनीहरू तलतलै रहेछ, देखिरहेको छ, सारा 3 करोड जनता देखाएको छ त कसो कारणले के भएको, कसो कारणले यत्रो 70-80 जनाको ज्यान गएको। के हामी यो देशमा के रगत खोलो मात्रै बगाउन आयो, अब देशमा केही परिवर्तन नहुने हो, जो जसलाई मारे नि हुने। अनि अझ यिनीहरू चाहिँ कहाँ कहाँ झैँ कराइरहने अझ लाज शरम छैन। त्यही कारणले मलाई रवि दाई नै चाहियो भन्ने कारण यही नै हो। कुनैको के भने कुनैकोमा दमै छैन क्या कारवाही गर्न सक्छु भन्ने दमै नभएको कारणले मैले रवि दाई भन्नु पर्यो, बाध्य भइरहेको छु मैले जबदेखिबाट।
तर तपाईँले रवि दाई रवि दाई भन्दा रासोपालाई पनि मिलाएर अगाडि बढ्न सकेको छैन। रासोपाबाट पनि जुन युवाहरू बाहिरिने क्रम जारी छ, देख्नुहुन्न तपाईँहरू त्यहाँ पार्टी छोड्नेहरूको लहर छ नि एकातिर।
यो पार्टी छोड्नेहरू अब उनीहरूले जे भन्यो त्यो खान पाइन। यही त पार्टीमा यही कुर्सीको लागि विवाद भइरह भने यो पार्टीको लागि मैले भनिहालेँ साथीभाइ पहिला आफू चेन्ज हौ, आफूमा त्यो कालो धुलो मुलो यो जुन मुटुमा छ भने छ नि भित्र त्यो मुटु क्लिन हुनु पऱ्यो, दुध जस्तो सेतो काप्ने जस्तो हुनु पऱ्यो।
होइन, तपाईँको के स्वार्थ छ रवि दाई रवि दाई भनिरहनु भएको छ?
ऊ सही मान्छे छ मेरो देशमा, मेरो केही पनि छैन, मेरो त देशपट्टि मेरो देशको माया छ, मलाई मेरो देशको माया छ, बस त्यति हो। मेरो देश यो दार्जिलिङ सिक्किम जस्तो नहोस् र अर्काले के भने बाहिरका मान्छेहरूले चाहिँ हस्तक्षेप नगरोस् भन्ने मेरो चाहना हो। म नेपाली नागरिक भएर बस्न पाऊँ, म अर्काको गुलामी गरेर बस्न नपाऊँ। म पनि त एउटा यही ठमेलमा बसेर म सानोबाट तुनाबाट म यहीँबाट रोजगारी गरेर खाएको मान्छे हो। त्यही कारणले गर्दाखेरि म अरूको गुलामी गर्न नपरोस्, म यही देशमा गरेर केही गर्न खान्छु भन्ने मेरो सोच हो, अरू केही पनि छैन। म राष्ट्रमा रवि दाई कहाँ भनेर मलाई कुर्सी यता उता दायाँ बायाँ केही होइन, मेरो देशमा शान्ति होस् र सबैले काम गरी खान पाओस् भन्ने मेरो कुरा हो, अरू केही पनि छैन।
अब चुनावी माहौलको लागि जुन अन्तिम सरकारले फागुन 21 गते चुनाव बनाउनु पर्छ, चुनावी माहौल बनाउनु पर्छ भन्दैछ, चुनाव हुन्छ हुने अवस्था बन्ला कि बन्दैन तपाईँलाई के लाग्छ?
यस्तो अवस्था कसरी चुनाव गर्ने भने त्यो चाहिने कुरो गरे कसरी चुनाव हुने?
यो अवस्था के छ, कस्तो छ?
आफै तपाईँले एउटा पार्टी खोल्ने भने उसले के उयो पार्टीकै कुरो अहिलेसम्म डिसिजन भन्नु सकेको छैन।
होइन, लोकतान्त्रिक अभ्यासमा पार्टीहरू त खोल्नु पर्यो नि।
पहिला लोकतन्त्रमा पार्टी खोल्ने कति पार्टी खोल्ने, कतिवटा एमाले थियो, काङ्ग्रेस थियो, अहिले के के दुइटा थियो, अहिले त भसक्कै को फेरि के जिन्जीले पनि पार्टी खोल्ने भन्ने कुरा आएको छ।
20-25वटा पार्टी खोलेका छन् नयाँहरू।
हो, यो कारण यो पार्टी यस्तो पार्टीतिर नजाउँ, पहिला देश बनाउनुतिर लागौँ अनि पछि पार्टी छ। देशै पहिला त भद्रगोल भइरहेको छ, कसरी पार्टी खोल्ने हो? देशी अहिले अवस्थामा भद्रगोलको अवस्था छ कि मेरो भनाइ यति हो। र देश भद्रगोलमा छ, पार्टी बनाएको छ, के बनाएको छन्, कसो बनाएको छन्, त्यसमै यही पार्टीमा नि यही चुनाव गराउन लाग्यो भने कतिपय चाहिँ लरामती हुने हो, कति चाहिँ धाँधली हुने हो, यो त्यसै सजिलो छ। यही अहिलेको अवस्थै ठिक छैन भने के पार्टी गराउने भने क्या? पार्टी कसरी गराउने, चुनाव गराउने कसरी, ल भन्नुहोस् त।
के त रासोपाले अब फागुन 21 पछि जुन निर्वाचनमा जाँदैछ, 2/3 बहुमतको सरकार बनाउन सक्ने त्यो म्यान्डेट लिएर आउन सक्छ?
पुस माघ फागुनतिर नपुग्दैन यो। मेरो रवि दाई छोड्यो भने देशमा भर्खरै भर्खरै हुन्छ
होइन, पुस माघै पुग्दैन।
यो पुस माघ। रवि दाईलाई भर्खर छोड्दैन, हप्ता दिनभित्र देशमा कायापलटै भइहाल्छ नि यो मान्छे। यो यिनीहरू भ्रष्टाचार यो लहरभित्र हालेपछि कुर देश आफै राम्रो तरिकाले आफ्नै सही ढङ्गमा जान्छ क्या।
यो भ्रष्टाचारीहरू दादागिरी शैली र गुन्डागरी शैलीले गर्दाखेरि यो देशमा अहिले अझै उ गर्न सकेको छैन क्या। यहाँ यो अरू सबै गुन्डागरी शैलीले आइरहेको छ नि त, बोलेको छ नि त, त्यसरी भएन नि त। जो चोर उसै ठुलो चोर, मैले रियलाइज गर्नु जान्दा नि मैले चोरी गरेँ, मैले गल्ती गरेँ भने मैले गल्ती गरेँ भन्न सक्दैन, अझ ठुलो स्वरले बोल्ने, जनतालाई दिउँसै रात पार्ने, मेरो भनाइ यति हो। ल हामीले गल्ती गरेकै हो, एक्सक्युज मी, सरी, ल भाइ हो, तिमीहरू अगाडि बढ, जे जति हुनु हाम्रो पनि भुलचुक भयो होला, हाम्रो पनि सोह्रै आना सही छैन, हामीले पनि गल्ती गऱ्यौँ होला, ल नयाँ युवाहरू तिमीहरू अगाडि बढ, हामी बाहिरबाट साथ, हामी साइडबाट साथ सपोर्ट दिन्छु भन्न सक्नु पर्यो क्या पुरानो दलहरूले। मेरो भनाइ यो हो।
त्यो भन्न नसक्नुको कारण के होला?
हजुर, यो उनीहरूलाई कुर्सी र भ्रष्टाचारी गर्न पाउँदैन नि त, फेरि कुरो त्यही त हो त। देख्नु भएन शेरबहादुर दाईको घरमा कतिवटा पैसा के भने पैसाको मुठो देख्नु भने जलेर त्यो यत्रो बन्नलाई के भएको? अब केबी बाबाकै घरबाट देख्नु सुनको मूर्ति चोरो मेरो, अब घडी भेट्छ तपाईँहरूले 2-3 करोडको घडी भनेर सुन्नु भएन मिडिया सञ्जालमा हो। अनि उहाँहरूले त्यो गर्न पाउँदैन, कुर्सी भएन भने भनेर चाहिँ त्यही त हो नि। अनि केटाहरूलाई अगाडि कहाँ बढ भन्छ त? यो होला नि त राजनीति। हामीले राजनीति गरे कुर्सीको लागि रहेछ यो त, सबै कुरो यसो बुझेर कुर्सी लागि रहेछ लडाइँमाथि त कुर्सी।
के कुर्सीकै मोह हो? अब एमाले र काङ्ग्रेस संसद पुनर्स्थापनाको लागि अदालत पुगेका छन्, के संसद पुनर्स्थापना होला?
यो हुन सक्दैन, पुनः हुनै दिनै हुँदैन, हुँदै नहोस्। होइन यसै होइन, यस्तो तालले कहाँ हुन्छ?
किन हुनु हुँदैन?
अहिले हेर्नु न, पहिला केपी बा, प्रचण्ड बा, बामबहादुर बा अहिले त हिन्दीमा पो भाषण गर्न थाले त। ए रात कहाँ गएको तराईतिर गएको छन् भन्छ कि के हो, त्यो ठाउँ ठाउँमा जहाँ जहाँ गयो त्यहीँ भाषण गरेर ल्याउनु के गरे मजा उनीहरूको आफ्नो आफ्नै पार्टी झल्न खदल कहाँ गए? शेरबहादुरजी कहाँ जानुभयो, वामदेव गौतम कहाँ जानुभयो?
होइन, शेरबहादुरजी अब डडेलधुरामा 8औं पटक निर्वाचन चुनाव भिन्न तयारी गर्दै हुनुहुन्छ, यता एमाले महाधिवेशन गर्दैछ यो शनिबारबाट।
ला एक्लै गएर देखायो त कुनै नेताले, लो एक्लै गएर मेरो ठाउँमा म पार्टी उठाउन जान्छु भनेर म पार्टीको लागि भनेर जाओ त, त्यहाँबाट फिर्ता राम्रो तरिकाले आउला छाडछाड छैन, कुरो बुझे हुन्छ। ल म पार्टीको लागि म जाएँ, म एमाले केपी बा भन्दै जाउन्, अनि त्यहाँबाट अर्को चाहिँ के भन्छ यो के उसको नाम महेश बस्नेत, ल जा एक्लै गएर एक राउन्ड घुमेर म पार्टीको झन्डा फरफराएर ल गएर आऊ त।
होइन, एक्लै घुमेर आउनु सक्दैन यिनीहरू, एक्लै घुम्नै सक्दैनन्।
आँट छ, हिम्मत छ, दम छ, तिनले कहाँ राखेको छ जनतालाई, कहीँ राखेका छन्? सबै सिद्धिसकेको देश, अझ ठुल्ठुलो कुरा गरेर दुनियाँको छोरी चेलीबेटीदेखिबाट लिएर सबै के के भद्रगोल बनाइसके मान्छेले। लु एक्लै आँट हिम्मत देखाओ त। ल गगनले एक राउन्ड लो चुनाव भोट मागेर हिँड्छ, त्यो तक्लुले, त्यो बाख्रा बोकाले, त्यो माया टोक्ने केही नै कामको, अझ बोलेको छ कहिले काहीँ आएन, बोले होइन, घरभित्र लुकेर भने भुसडीवालाहरू, जे पनि बोली मेरो देश सिद्धिसक्यो। अझ अझ
होइन, गगन थापा त चुनाव भिड्न अब रोल्पा पुगिसके।
त्यस्ता खुइले तालु माया टोक्ने केही नै कामको, म देश के गर्छ त्यसले? बाबा बाबा बा त्यो त नामै बोका हो, के गर्यो? छ हिम्मत छ, आँट छ। म हिजो ठमेलमै गएको,
काठमाडौँ 4मा चुनाव जितेका होइनन् उनले, गगन थापाले।
त्यो पाउँदैन त्यो मुला बकन फुक्से काम छैन यस्ताहरू।
अब रोल्पाबाट चुनाव भिड्ने रे, रोल्पाबाट जितेर
देशलाई के गर्यो? ती रोलबाट लहर्छन् रोल्पाले के अरे गाउँलेहरूले के गरे यिनीहरूले?
होइन, रोल्पैबाट लखटिन्छन् गगन थापा।
ए लहर्ने यिनीहरूले भोट मात्रै माग्न जान, मेरो एरियामा आउन, मै माथिबाट हान्छु यिनीहरूलाई।
तपाईँ लखट्नुहुन्छ तपाईँको एरिया।
ए म अहिलेसम्म भोट लिस्टै बनाएन मैले। ल म रोजगारी मेरो देशमा गरेर खाने मान्छे, मैले भोट लिस्टै बनाएन। किन बनाउने? यस्ता चोरहरूलाई भोट दिएर के हुन्छ? एउटा भोटले उनीहरू 7 बजेलाई कमाएर खान्छ भने मैले के पाउँछु त्यसमा? यिनीहरू भ्रष्टाचारी र देश बेचेर खाने,
अब फागुन 21 गते भोट हाल्ने कि नै?
यस्ताहरूलाई भोट हाल्ने, भोटै भोट खालास, भोट तलै तल तिमीलाई भोट खालास, साला भोटमा कुर्सीबाट दुनियाँ लुट्ने, दुनियाँ छसरी डाँडा पहाड लाएर खाडी मुवा लहर्न तिमीलाई भोट दिने।
तपाईँको जुन
यो भोट दिने शैली र यो झोलेहरू हुन्छ नि मासु भात बियरमा बिकेको। अब एउटाले खायो अरे, एउटा सुन्नुहोस् है, फेरि कुरोमा कुरो आइहाल्यो, म ठ्याक्कै भनिहाल्छु फेरि। सेरेले खाएको रक्सी 1 करोड साइड लाइटको रक्सीको नाम के रे? चलो उठ्ला हेर्नुहोस्। यस्तालाई कारवाही गर्छन् फेरि हाम्रो नेपालको प्रहरी। यी नेताहरूको गुलामी चाकरी गर्छन् र हाम्रो प्रहरी के गर्छन् फेरि? छ्याङ बेच्ने हुन्छ नेपाली अर्ग्यानिक रक्सी बेच्ने, नेपाली अर्ग्यानिक तुम्बा कोदो बेच्नेलाई लगेर हत्कडी लाएर सार्वजनिक केस भनेर लगेर फाल्छन्। हिम्मत छ, आँट छ हाम्रो नेपाली वर्दीवालालाई ठुलो बडालाई गएर कारवाही गर्नलाई। फेरि वर्दीवाला नि यस्तो सानोलाई कारवाही गर्छन्, ठुलोलाई कारवाही नै हुँदो रहेछ। फेरि कस्तो रहेछ यो वर्दीवाला पनि त्यस्तो रहेछ क्या। राजनीति भन्ने कुरो बहुत खराब चिज रहेछ। सानो सानोलाई कारवाही हुन्छ प्रहरीमा पनि, ठुल्ठुलो वर्दी देश विदेशी माथिकोलाई कारवाही पनि हुँदैन। काँडा काँडा छानबिन गरेर अथवा सर्रबाट गरेर कता कता लुकाइदिने रहेछ। यहाँ सोरखुटिया छ भने उता बालाज्यू पुर्याइदिने, बालाज्यू छ भने सोरखुटे पुर्याइदिने, कहाँ कहाँ पुर्याइदिने, जनतालाई दिउँसै रात पार्ने चाहिँ यी पनि।
अब केपी ओलीजीले झापाबाट फेरि चुनाव जित्नुहुन्न होला?
के गरे यो सपना छ कि विपना छ? आया आया दुखेको छ त माटो पनि यो त म त के बिली बाले औँला हेर्नु त यस्तो हार यस्तो बाबा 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 के भए यस्तोले जित्छ? बोलेर मात्रै अखन टुक्का मात्रै लाएर चाहिँ के देश बन्छ?
होइन, जनताले जिताउँछन् रे त्यहाँकाले भोट।
त्यही दुईवटा भत्ताहरू छन् पछाडि लाएर कपाल काटेर या ज्यान जिम खाएर साला पैसा पोखरामा लोकेटेर बसेका हुन्छन् यी ज्यान बनायो नि जिम गरेर यो त्यो अर्काको दुनियाँको छोराछोरीको लुटेर रगत खोला बगाएर चाहिँ लुटेका सम्पत्ति पैसामा ज्यान बनाएर फुक्क केटा हो।
पानी मर्राहरू
कसैले जित्दैनन् त्यसो भए यो चुनावमा?
छ्याट नचाहिने कुरो यस्तो बकवास कुरो गरेर हुन्छ सर? जित्ने हुँदैन यस्तो कहाँ देश परिवर्तन त्यो चुनावै हुँदैन नि। यस्तो तालले चुनाव हुन्छ, कसरी चुनाव हुन्छ ल भन्नु न तपाईँ।
चुनावै हुँदैन।
यस तालले केही पनि हुनेवाला छैन। यो मेरो रवि दाई आइसकेको कुरो हुन्छ, अरू पनि केही पनि हुँदैन। जाऊ
हार्दुदेवमा कञ्चनपुरतिर पुगिसक्नुभयो, कैलालीतिर पुगिसक्नुभयो, चुनाव बित्न अब योभन्दा पहिला समानुपातिकबाट अगाडि बढ्नु भएको थियो।
त्यो किन पुग्यो त्यस्ताहरू हुँदै हुँदैन, कुरो मिल्दै मिल्दैन, कुरै हुँदैन, कहाँ हुन्छ चुनाव? चुनाव यस्तो देशमा म पनि त्यो देशमा यो जनता छ नि,
तपाईँले भनेर हुन्छ मिल्दैन भनेर जनताले जिताएर पठाउनु भए, झापाबाट केपीजीलाई, डडेलधुराबाट देउबाजीलाई पठाउने भए
यो जनता हामी जस्तै जनता के हो नि, त्यो साला काम गरेर गाह्रोले छ नि, त्यो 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 के भन्छ त्यो त्यो बोकम फुसे अनि त्यो काम गरेर गाह्रोले अर्काको झोला बोकेर मासु भात खाएर जिम गरेर लुटेको पैसाले जिम गरेर देखाएर केबी बार महेश बसेर पछाडि हिँड्ने त्यसलाई भन्दा मैले भत्ता कुरो बुझ्नु कि भत्ता। एउटा सहनी ससरी राम्रो काम गरेर पालन नसकेर मैले बडी बिल्डर बनाएर नेताको समस्यामा गएर गरेर नराम्रो काम गर्नेलाई साथ सपोर्ट गरेर अनि त्यसलाई राम्रो भनिन्छ। मेरो साथी मिडिया दाजुभाइ, हामी जस्तो हुनु पऱ्यो, स्वस्थ नागरिक, आफ्नो घर परिवार सम्हालेर बसेर राम्रो सहीलाई सही गलतलाई गलत। उहाँहरू जस्तो होइन म मासु भात बिकेर मेरो दाइ राम्रो।
होइन। महेशजीलाई तपाईँले भतुवा भन्नुभयो
अब अहिले पहिला केबी बालाई के भनेको थियो, यो केबी बा त बौला हो, यो तपाईँलाई चिडिया घरमा लगेर जौरा खेलमा हाल्न पर्छ भने मान्छेले जता मलको पैसा पैसा यो पैसा सबसे बडा रुपियाँ।
होइन, एमाले युवा सङ्घको नेता हो उहाँ।
ए उहाँहरूले भनेको थियो नि, मैले उहाँहरूको म हेरिरहेको हुन्छु, हाँसो नि लाग्छ मलाई, उठ्छ पनि रिस पनि उठ्छ होइन, घरमा एक्लै बौलाउँछु पनि म पनि होइन। महेश दाईले अब राजनीति यस्तो रहेछ भन्ने कुरो थाहा भयो नि त मलाई, राजनीति यस्तो रहेछ, यी कहिले केबी बालाई बौला भन्ने, कहिले I love you KP बा भन्ने, पैसो करोडौँ करोडौँ बिट्टो, यो बिट्टो जति फाल्यो नि साला पैसो, त्यही अनुसारले बोल्ने हो कि I love you KP बा भन्ने हो कि त्यो बिट्टोले गर्छ, I hate KP बा भन्ने हो कि I love you KP बा भन्ने हो, त्यसमा फरक पर्छ।
के त तपाईँले भन्नुभयो केपी ओलीजीको अगाडि पछाडि हिँड्ने सबै यी पैसामा बिकेकाहरू भाडामा आएका हुन् होइन?
सबै त्यही भयो, त्यही हो। ए भाडाको टट्टु हो, मासु र भात।
भाडाको टट्टु छैन भन्नु।
होइन टट्टु भाडामा गएर त्यो काम गरेर खानाको गाह्रोले त्यो तिखराहरू जिम गर्ने, चेन बनाउने, जिम गर्ने लुटेका पैसाले अनि गएर पछाडि I love you KP बा, I love you KP बा। आमामा त्यही महेश बस्नेतको मुखबाट के बोलेको थियो केपी बालाई, अहिले म बाउ नै मेरो बाउ हो भनेपछि महेश बस्नेत कतिवटा बाउ हो त्यो सोध्नु पर्ने छ, तपाईँहरू मिडियाबाट त भन्छु। मेरो बा, मेरो जन्मदिन बा, कहिले त्यो जौरा खेल जानु पर्ने बा, त्यो बौला हो, केपी बा बौलाइसक्यो, त्यसलाई जौला खनाउनु जेलमा लगेर हाल्नुपर्छ भनेको छ तपाईँको मिडियामा भनेको छ। यदि मैले झुटो बोले भने हेर्नुहोस् न त्यहाँ मिडिया, यत्रो मिडिया सञ्चालनमा तपाईँले देख्नु भएको छैन?
हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति नाम के?
ओ नारायण श्रेष्ठ मुन्ना भाइ, मुन्ना भाइ भनेर चिनिन्छ।
मुन्ना भाइ मात्रै हुन्छ है। यतिखेर हामी विशेष कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ मुन्ना भाइ नामले परिचित व्यक्ति हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, आराम छ।
के छ, आराम हुनुहुन्छ? हिजो जुन राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा जुन पार्टी प्रवेशको लहरो लागेको थियो त्यसमा तपाईँ छमछमी नाचिरहनु भएको थियो, के त्यस्तो जोस जाँगर जागेर किन नाचे?
मेरो दाईको उसमा घन्टी, अब मेरो दाईको अब चाहिँ उसमा ननाचे भएर यति चाहिँ
होइन, दुलै लिन जाँदै गर्दा जस्तो बाजा गाजा सहित खुब नाचेर गइरहनु भएको थियो, के हो यो?
अब मेरो अजय दाई, अब अजय दाई मेरो राजसभामा प्रवेश हुन लागेको, अब हामी दाजुभाइ सँगै बोलिरहेका छौँ, न्यु रोडदेखिबाट हाम्रो चिनजाने हामी नेपाली दाजुभाइ हौँ र अब दाईको समर्थनमा अब भाइ नभए काम भएर अब चाहिँ नाचियो, बेसरी नाचियो, हेर्नुहोस् मुटु नै यस्तो जाडोमा ढुक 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 हुने गरी मजाले नाचियो हामी।
खुट्टा दुखिया होला है आज त।
हल्का दुखिहाल्छ नि, हुन त अझै कहाँ दुखेको छ, यो देश बनाउँछु, देशलाई परिवर्तन गर्छु र पहिला देश चेन्ज गर्नुभन्दा एक एक व्यक्तिलाई पहिला चेन्ज गर्नु भनेर खबरदार भनेर औँला ठडाएर चाहिँ पहिला आफू चेन्ज हुनु पर्यो। आफू लोभ लालचपट्टि हामी त्यतातिर दिमाग लाउन भएन, पहिला आफू चेन्ज हुनु पर्यो, पहिला आफू ऐना हेर म ठिक छु कि छैन, अनि मात्रै अर्को र देश चेन्ज हुन्छ र मान्छे चेन्ज हुन्छ, परिवर्तन हुन्छ भन्ने मलाई यस्तो लाग्छ। हजुर,
तर यतिखेर रास्वपा सभापति रवि लामिछाने खोरमा हुनुहुन्छ, बाहिर भने तपाईँहरू जस्ता व्यक्तिहरू छमछमी नाच्दै पार्टी प्रवेशको लहरो चलेको छ, किन?
यो देशमा रवि दाईको बिना देशै अधुरो छ, यो कुरो म भनिसकेँ। यो मुटु चाहियो क्या दाई, एउटा सुन्नुहोस् है हजुरलाई म मिडिया दाजुभाइलाई के भन्छु भने, मैले हिजो एउटा मिडियामा पनि मैले भोलेको थिएँ र मान्छेको ज्यान ठुलो भएर के भने ज्यान ठुलो हुँदामा केही पनि हुनेवाला छैन। मैले 2 क्लासमा पढाएको थिएँ, कमिलाले हात्तीलाई ढालिदियो भन्ने कुरो मेरो दाईमा छ क्या त्यो दम। राजनीतिमा जे बोल्दैन भने त बोले जस्तो भने जस्तो गर, म थापे जस्तो गर्छु, यो यस्तो रहेछ। मैले तपाईँलाई आरोप लाउने, तपाईँले अर्कोलाई आरोप लाउने, अर्कोले आरोप लाउने, अनि यो मिडिया मार्फत त्यसो गर्ने चाहिँ, अनि मिडिया मार्फत सिधिए भएपछि च्याप्टर क्लोज भएपछि तपाईँलाई मैले बढी बोलेँ क्या है हजुर, माफ पाऊँ है, ल हजुर मैले बढी भनेँ क्या तपाईँलाई है। अनि
ए यिनीहरूले सामाजिक सञ्जालमा भन्दाखेरि चाहिँ सबै बोल्छन्, पछाडि चाहिँ सबैले अँगालो मारेर माफी माग्छन्।
यो सब नाटक, सबै नाटक, तैँ रानी मै रानी, कसले भन्ने पानी माटो पनि जुन जोगी आयो भने काना फेरि यो देश बन्नेवाला छैन। रवि दाई नै चाहिन्छ। ल जाऊ, 1 2 3 रवि नै चाहिन्छ बस।
अबको देशको नेतृत्व रवि लामिछानेको हातमा हुनुपर्छ।
उनीहरू केही कहाँ देशै अधुरो छ त, यो देशै अधुरो छ, कोसमा छ दम, आँटो छ, ल र म तँलाई यो गर्छु भन्ने एक्सन छ।
ल ठ्याक्कै भनिदिनुहोस् मुन्नाजी, उसो त हामी अन्तिममा छौँ। रवि लामिछाने देश बनाउने मिसन भिजन एजेन्डा के छ ल खुलस्त पारिदिनुहोस्, 1 2 3 गरेर भनिदिनुहोस् ल।
भ्रष्टाचारीको फाइल उसको आँखामा र उसको हातमा छ। ल त्यो आँट हुनु पर्यो। भ्रष्टाचारी लहर कठोरमा हटाउने आँट हिम्मत छ र उसको आँखाले देखेको छ, यही फाइल छ, तर कुनैमा त्यो दम छैन। त्यही कारणले मैले 1 2 3 मेरो रवि नै चाहिन्छ, रवि दाइ नै हो। 3 करोड जनताको ढुटीमा बसेको छ, उहाँले कसैको पनि आँसु झर्न दिन्न र म फटा छैन, म दोषी छैन। म जनताहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू निःस्वस्त भएर ढुक्क भएर बस्नुहोस्। मैले काहीँ कतै केही गडबड गरेको छैन, काहीँ कतै कसैको घोटाला गरेको छैन, म सही छु। तर म यसलाई यो केपी बा हुनु नहुन्जेल यो देशमा शान्ति हुँदैन भनेर जेल काट्नु भएको छ। त्यो कुरो मैले यहाँ राखेको छु। हो, यो हुँदैन, यो त महा लिडरै यो रहेछ नि त।
केपी बा हुन्छ देशमा शान्ति हुन्न?
केपी झापाली, झापाली भने कस्तो तपाईँलाई के थाहा? मलाई थाहा छ, म झापाली चाहिँ हिँड्ने मान्छे हो।
के थाहा छ तपाईँलाई?
हे झापाली मान्छेहरूसँग माया प्रेम साथीभाइ दुनियाँमा छ। ल कुरो बुझ्नु भएन।
अरे माया प्रेमै गर्नुभयो?
ए यी जस्तो झापाली जस्तो मान्छे डेन्जर खेलाडी कोही पनि होइन। कस्तो कुद्नु भएको झापा हाम्रै नुवाकोट झापा भने धेरै बच्के रहना रे बाबा बच्के रहना रे भन्ने कुरो हो क्या।
नुवाकोटे झापा।
यो भने सबैलाई भन्न मिल्दैन होइन।
अनि तपाईँले भन्नुभयो रविजीले सबैको जनताको आँसु पुछ्ने व्यक्ति रवि हो भन्नुभयो, तर सगाई ठगेर सबैलाई रुवाइरहनु भएको छ त।
सगाई ठगेर मैले भने रविले खायो र देखाउनु त हो, रविले खायो भनेर यसरी ल्याएर देखाउनु। म रवि दाईलाई म भोलि विरोध गरे गर्छु, रवि दाईको के भने त्यो रवि दाईको उसमा परेको त म सबै उ गरिदिन्छु। त्यसै मुखले बोलेर जस्तो सजिलो कहाँ हुन्छ र भने, मुखले बोले जस्तो केही पनि सजिलो छैन, गर्नु र गराउन धेरै गाह्रो छ। त्यही कारणले गर्दाखेरि म यो भन्छु, मेरो रवि दाई निर्दोष हुनुहुन्छन्। उहाँ आएर मेरै 1,30,000 आइडल फाइनलले पैसा खायो, के रविले खायो त त्यो? यहाँ खाने त धेरै छ त, रविको मात्रै नाम आएको हो। त्यही भनी म यो दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
1 2 3 रवि दाई, रवि दाई मेरो दाई जिन्दाबाद, त्यही नै हो।